बेलाका पञ्चायती शासक, राजतन्त्रवादी शासकहरूले नदिएर हामीले ठुलो सङ्घर्ष गर्नु परेको थियो। तर अहिले आएर हामीलाई संविधानले दिएको अधिकारका विपरीत अत्यन्त गुपचुप तरिकाले, षड्यन्त्रमूलक तरिकाले स्थानीय तह निर्वाचन ऐन 2073 जारी गरेर त्यसको दफा 26 को उपदफा 6(7 मा अहिले संसदमा भएका बाहेकका अरू दलहरूलाई निर्वाचन चिन्ह नदिने, अर्थात् अरू दलको अस्तित्व समाप्त पार्ने भन्ने जुन निर्णय गरियो त्यो पञ्चायती व्यवस्थाको पुनरावृत्ति नै हो। त्यसैले यो मण्डलीय तन्त्रको पुनरावृत्ति नै हो। त्यसर्थ म अत्यन्त लज्जाबोध मलाई भएको छ। अब हामीले त्यसको विरोध गर्नु हाम्रो अधिकार थियो। त्यसैले निर्वाचन आयोगमा शान्तिपूर्ण धरना दिन आज हामी जम्मा भएका थियौँ। हामीले धरना दिनु पर्थ्यो, दिएन। त्यो धेरै परदेखि नै हामीले त्यहाँ रोक्ने कोसिस गरियो र निषेधित क्षेत्र भनेर चाहिँ अनावश्यक ढङ्गले त्यहाँ प्रयोग गरिसकेपछि हामीले त्यो तोडेकै हो। त्यो तोडिएपछि हामीले गिरफ्तार गरियो। ल हामीले भन्यो ल गिरफ्तार गर, कुनै बल प्रयोग नगर, हामी पनि गर्दैनौँ भनियो। तर त्यसपछि हामीले पहिले महाराजगञ्ज लगियो, पछि पुलिस क्लबमा ल्याएर राखियो। र हाम्रो भनाइ स्पष्ट के थियो भने अन्त्यमा मैले अरू धेरै विस्तार नगरिकन भन्छु, गृहमन्त्रीसँग मैले साँझमा कुरा गरेर तपाईँले हामीलाई यहाँ किन ल्याउनु भएको हो, अहिलेसम्म कसैले जानकारी दिएको छैन, हामीले के अपराध गरेको, निषेधित क्षेत्र त हामीले तोडेकै हो, त्यस बापत ल्याएको हो भने निषेधित क्षेत्र तोड्दाखेरि के चाहिँ कुन कानुन अनुसार कति सजाय हुन्छ त्यसको पुर्जी हामीले थमाउनु पर्यो र तपाईँले चाहिँ अदालतमा पेश गर्नु पर्यो।
सम्माननीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई अहिले रिहापछि आफ्नो प्रतिक्रिया दिँदै हुनुहुन्छ। तपाईँ अहिले ओएस नेपाल हेरिरहनु भएको छ। म एसपी ताम्राकार।
त्यो पनि केही पनि भएको छैन। हाम्रो सोधपुछ बयान पनि लिएको छैन र अदालतमा लाने प्रक्रिया पनि छैन र उल्टै चाहिँ यहाँ साथीहरूलाई अत्यन्त अपमानजनक व्यवहार गरिराखिएको छ मैले भने। र गृहमन्त्रीले भन्नु होइन अब तपाईँले गइदिनु पर्यो, छोडिदिनु पर्यो भन्नुभयो। ल हामी जाउँला, तर जानुभन्दा पहिले तपाईँले हामीलाई बताइदिनु त पर्यो हामीले के अपराध गरेको। त्यसैले यो विधिको शासन पालना गर्नुपर्छ। तपाईँ हामी सत्तामा बसेर विधिको शासन उल्लङ्घन गर्न मिल्दैन। म पूर्व प्रधानमन्त्री भइसकेको नाताले मैले निषेधित क्षेत्र अवज्ञा गरेको मलाई बोध छ, त्यसले त्यस बापत मलाई तपाईँले दण्ड दिनुपर्छ। त्यसैले तपाईँले पुर्जी दिनुहोस् र अदालतमा पेश गरेर मुद्दा चलाउनुहोस्, म भोग्न तयार छु, ताकि विधिको शासनको पालना होस् भन्ने मैले कुरा भने। तर उहाँले केही पनि नभनिकन फोन राख्नुभयो। त्यसको केही समयपछि एसएसपी साई छविलाल भन्ने को हुनुहुन्छ, उहाँ आएर अत्यन्त कस्तो मलाई लाग्यो अत्यन्त कपटपूर्ण ढङ्गले उहाँले कुरा गर्नुभयो भने लो हामीले के यहाँहरूले सेवा के गर्नु पर्यो, बस्नुको निम्ति पनि के ल्याइदिनुपर्छ कि, खाना के व्यवस्था गर्नुपर्छ कि भनेर अत्यन्त चिप्लो घसेर अस्वाभाविक ढङ्गले कुराकानी गर्नुभयो। हामीले उहाँलाई भन्यौँ हामीले त्यस्तो कुनै सुविधा हामीलाई चाहिँदैन, हामीलाई तपाईँले पहिलेको त किन ल्याउनु भएको त्यो भनिदिनु पर्यो र हामीले तपाईँको नियम कानुनले जे भन्छ त्यही अनुसार गर्नुहोस्, मानवीय नाताले जे गर्नुपर्छ त्यही गर्नुहोस् हामीले भन्यौँ। उनी गुड नाइट सर भनेर उनी गए। यो करिब 7 बजेको कुरा हो। त्यसको 5 मिनटपछि सायद डिएसपी एसएस राठौडजी चाहिँ आएर लो लो समाता केटा तानो भनेर आदेश दिनुभयो र त्यसो जम्मै बाघले बाख्रा जम्टे जस्तो गरेर हामी सबै छौँ, सबैलाई लछार पछार गर्ने त्यो सुरु। यति अपमानजनक व्यवहार गरियो। म एकजना पूर्व प्रधानमन्त्री भएको नाताले म यति लज्जित भएँ। हामीलाई भनिएको भए हुन्थ्यो तपाईँहरूलाई, हामी छोड्दैछौँ, यो यो कार्य ल्याएका थियौँ, अब तपाईँहरूलाई कुनै अपराध रहेनछ, भेटेन, हामी छोडिदियौँ भनिदिएको भए त्यो पनि भनिएन हामीलाई। र त्यसरी चाहिँ लथार पठार गर्ने क्रममा हाम्रो माननीय गङ्गा चौधरीलाई अत्यन्त अपमानपूर्ण व्यवहार गरियो, हिसिला एमीजीलाई गरियो र हाम्रा थुप्रै साथीहरू त्यहाँ गरियो। र हामीले के भन्यौँ भनेदेखि हामीले अब तपाईँले यस्तो गर्न मिल्दैन, विधिको शासन अनुसार तपाईँहरूले हामीलाई चाहिँ मुद्दा लैजानुहोस्, मुद्दा चलाउनुहोस्, त्यो हामी गर्न तयार छौँ, हामी त्यत्तिकै जाँदैनौँ, हामी चोर होइनौँ र तपाईँले त्यो पिटेको भरमा घिसारेको भरमा चाहिँ हामी छोडेर हामी जाँदैनौँ भनिसकेपछि पनि उहाँहरूले फेरि हामीमाथि बल प्रयोग गर्न सुरु गरिसकेपछि हामीले ठान्यौँ यो विश्वलाई बताउनुपर्छ, नेपाली जनतालाई बताउनुपर्छ लोकतन्त्र कति उपहास भइरहेको छ भनेर अहिले हामी यति कुरा तपाईँहरूले बतायौँ। हाम्रो सार भनाइ के हो भने यो लोकतन्त्रको विधिको शासनको उल्लङ्घन भयो। यसले कसैलाई पनि ल्याएर चाहिँ एउटा पञ्चायतकालमा हिजो राणाकालमा जसरी कुनै अपराध गरे बापत चाहिँ कुनै नियम कानुन नलाइकन कुटपिट गरेर चाहिँ यातना दिएर चाहिँ अङ्गभङ्ग पारेर छोडिन्थ्यो, त्यस्तो प्रचलन अहिलेसम्म पनि हुनु अत्यन्त लज्जाजनक कुरा। हामीले प्रयत्न गऱ्यौँ प्रधानमन्त्रीजीसँग, प्रधानमन्त्रीलाई हामीले 48 घन्टे हामीले अल्टिमेटम दिइसकेको थियौँ, उहाँले अहिलेसम्म हामीसँग कुनै पनि कुरा सम्पर्क राख्नु भएको छैन। उहाँले हाम्रो माग पुरा हुने नहुने केही उहाँले भन्नुभएको छैन। हामीले गृहमन्त्रीसँग कुरा गऱ्यौँ, उहाँले हाम्रो मागको बारेमा केही कुरा गर्नुभएको छैन। त्यसैले हामी के देखिरहेका छौँ भने देशमा चाहिँ प्रतिगमन डरलाग्दो ढङ्गले चाहिँ फर्केर आएको छ। हामीले लडेर ल्याएको उपलब्धि गुम्दै गइरहेको मानवाधिकारको पनि
उहाँ हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई र अहिले पत्रकार सम्मेलन गरेर प्रतिक्रिया दिँदै हुनुहुन्छ र तपाईँलाई थाहा छ आज मात्रै डाक्टर बाबुराम भट्टराई गिरफ्तार भएका थिए र डाक्टर भट्टराई सहित हिसिला एमी, सीपी गजुरेल लगायतका शीर्ष नेताहरू गिरफ्तार भएका हुन् र नयाँ शक्ति पार्टी नेपालले आज र भोलि एउटा स्वतन्त्र जुलुसको आयोजना गरेको थियो।
पाइन्छ भनेर हामीहरूलाई उचाइमा तर आज त्यसले हामीले भोलि 15वटै जिल्लाहरूमा हामीले निर्वाचन कार्यालयहरूमा पनि हामीले कार्यक्रम गरेका छौँ र अन्य शक्तिहरूको पनि अब हामीले यो देशमा सही अर्थमा बहुदलीय लोकतन्त्र संविधानको चाहिँ प्रावधानको विधिको शासन पालना गर्नको निम्ति।
र म एसपी ताम्राकार अहिले बिदा चाहन्छु। हस्त नमस्कार, जय नेपाल।